नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा प्रधानमन्त्रीको चीन भ्रमण सम्पन्न भएर आज प्रधानमन्त्री स्वदेश फर्किँदै हुनुहुन्छ। समग्रमा कस्तो रह्यो त यो चीन भ्रमण? अन्तिम समयमा बीआरआई सम्झौता भएको अवस्था रहेको छ, फ्रेमवर्कमा हामीले सम्झौता गऱ्यौँ, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता विष्णु रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ विष्णु सर यहाँलाई।
धन्यवाद छ।
विष्णु सर, अब सरसर्ती भन्ने हो भने आज पीएम फर्किँदै हुनुहुन्छ। डे वानदेखि आजको दिनसम्म सरसर्ती हेर्ने, विभिन्न सम्झौताहरूलाई पनि हेर्ने र अन्तिम समयमा जोइन्ट स्टेटमेन्ट सार्वजनिक भइसकेपछि पनि भएको बीआरआई होइन एउटा फ्रेमवर्कमा चाहिँ हामीले मोटामोटी सहमति गरेका छौँ। ती विषयसम्मलाई एनालिसिस गर्ने हो भने समग्र रूपमा कस्तो रह्यो, तपाईँहरूको तर्क चाहिँ के छ, भनाइ के छ?
भ्रमण एकदम उपलब्धिमूलक रहेको छ, सुखद रहेको छ। भ्रमणभन्दा जानुभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय सहमति जुटाउनको लागि जुन कोसिस गर्नुभएको थियो र त्यसमा उहाँले जुन सफलता प्राप्त गर्नुभएको थियो, त्यो आत्मबलको आधारमा उहाँले चीनसँग कुराकानी गर्नुभएको छ, उहाँको प्रतिनिधिमण्डलले कुराकानी गरेको छ र नेपालको दीर्घकालीन विकासलाई प्रभाव पार्ने गरी सहमति सम्झौताहरू भएका छन्, बीआरआईमा हस्ताक्षर भएको छ। र यसरी हेर्दाखेरि हामीले अहिलेसम्म चीनसँगको सम्बन्धलाई जसरी अगाडि बढाइरहेका थियौँ, 2019मा हामीले त्यसलाई चाहिँ विकाससँग सम्बन्धित विषयमा स्ट्राटेजिक पार्टनरसिप, रणनीतिक साझेदारीमा स्तरोन्नत जुन गरेका थियौँ, त्यो रणनीतिक साझेदारीको व्यावहारिक परीक्षण सुरु हुने एउटा वातावरण बनाएर प्रधानमन्त्रीज्यू फर्किँदै हुनुहुन्छ।
यो चाहिँ यसलाई कसरी पनि हेरिएको छ भने बीआरआईलाई हामीले एकदमै महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ अगाडि सारेका थियौँ। यहाँ अनुदान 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 भनेर चाहिँ रट लगाएको अवस्था रहेको थियो। नेपाली कङ्ग्रेसले त्यही भनेको थियो, इभन पीएमले जानुभन्दा अगाडिसम्म पनि अनुदानै भनेर चाहिँ कुरा गरेर ग्रान्टकै रूपमा हामी ल्याउँछौँ भन्ने कुरा गर्नुभयो। त्यो बाहेक आएर पोखरा एयरपोर्टको विषयमा पनि हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ, यस विषयमा पनि हामी चाहिँ यसलाई ग्रान्टमा, त्यो लोनलाई ग्रान्टमा हामी चाहिँ ट्रान्सफर्म गर्छौँ भन्ने किसिमका कुराहरू पनि उठे। तर त्यहाँ गइसकेपछि अन्तिम समयमा मात्रै बीआरआई, त्यो पनि ग्रान्ट असिस्टेन्ट नभइकन चाहिँ तपाईँको चाहिँ एड असिस्टेन्ट फ्रेमवर्कभित्र अझ फाइनेन्सिङभित्र चाहिँ हामीले त्यसलाई चाहिँ सहमति गर्नुपर्ने अवस्था रह्यो। यदि त्यहाँ सरस्वती पीएमको चाहिँ फोटोहरू केलाउने हो भनेदेखि चाहिँ एकदमै निराश जस्तो चाहिँ फोटोहरू चाहिँ सार्वजनिक भयो भन्ने किसिमका हामीले पनि एनालिसिसहरू गऱ्यौँ होइन, खुसी नै हुन सकेनन्। अन्तिम समयमा आएर यसरी चाहिँ एडमा गएर चाहिँ सिग्नेचर गर्नुपर्ने अवस्था आयो भन्ने बुझाइ।
यो ठिक छ, यसमा केही आपत्तिको विषय केही छैन। हामीले बीआरआई अन्तर्गत केही योजनाहरू पनि तय गरेका छौँ, 10वटा परियोजना अगाडि बढाउने कुरा पनि भएको छ।
हो हो हो
यसै बिचमा चीनले नयाँ हामीलाई थप सहयोगको घोषणा पनि गरेको छ, झन्डै 9-9.5 अर्ब रकमको घोषणा पनि भएको छ।
हो हो
र विगतदेखि नै हामीले चीनले हामीलाई घोषणा गरेको रकमहरू प्राप्त गर्न सकेका छैनौँ। जस्तो राष्ट्रपति सी जिनपिङ 2019मा नेपालमा आउँदा रकम घोषणा भएको थियो अनुदानको, हाम्रो राष्ट्रपतिज्यू चीन जाँदा भएको थियो, हाम्रो परराष्ट्र मन्त्री चीन जाँदा भएको थियो, हाम्रो प्रधानमन्त्रीज्यू चीन जाँदा भएको थियो। यी थुप्रै सहयोगहरू चाहिँ कार्यान्वयन हुन सकेका छैनन्। यसलाई कसरी बुझौँ भन्दाखेरि पहिलो चाहिँ हामी त्यो अनुदान जति चीनले दिन्छ त्यसलाई हामी योजनाहरू बनाएर यो 10वटा जुन योजना बनाएका छौँ त्यो योजनाहरू कार्यान्वयनमा लैजान्छौँ। यदि मान्नुहोस् होइन बीआरआई अब यो चाहिँ बीआरआई अन्तर्गतै आयो सबै, यो अब बीआरआई अन्तर्गतकै आयो, बीआरआई फ्रेमवर्कमै आयो।
बीआरआईदेखि बाहेकका जुन त्यो 9वटा मोटामोटी मुद्दाहरू अन्तर्गत भन्नाले त्यो बफेलो मिटको कुराहरूदेखि लिएर त्यो चाहिँ अलगै भयो, त्यो चाहिँ छुट्टै भयो।
अब सबै त्यो चाहिँ अलग्गै एमओयु हो, त्यो अलग्गै हो। 10वटा चाहिँ जुन आयो नि हिजो,
10वटा जुन यो टोखा छरे सुरुङ मार्गदेखि हिल्सा सिमकोट र हुँदै
हो यो 10वटा चाहिँ हामीले अब बीआरआई अन्तर्गत कार्यान्वयन सुरु गर्छौँ। त्यसमा हाम्रो प्राथमिकता अहिले पनि के रहन्छ भने अनुदान रहन्छ। अनुदानमा हिजो चीनले घोषणा गरेको रकमलाई अब हामी यो आयोजनाहरू निश्चित भएपछि यो आयोजनाको मोडेलमा छलफल गरेर हामी त्यो कार्यान्वयन गराउँछौँ। मान्नुहोस् कुनै दिन हामीले अलिक ठुलो परियोजना बनाउने भयौँ, उदाहरणका लागि हामीले बुढी गण्डकी बनाउने योजना गऱ्यौँ, हामीलाई मान्नुहोस् 1 खर्ब रकम चाहियो, हामीले ऋण लिनुपर्ने भयो। त्यो बेलामा हामीले ऋणको लागि त सबैको ढोका चार्नुपर्ने हुन्छ। हामीलाई लागि त्यो बेलाको लागि ढोका खुल्ला राखेको छ यो सम्झौताले। हामीले चाहिँ नेपालले आफ्नो विकास आफै गर्न सक्दा त धेरै राम्रो हुन्थ्यो, तर आजको अवस्थामा सम्भव छ? विश्वको कुनै पनि राष्ट्रले आफ्नो मात्रै पुँजीले, प्रविधिले, सिपले त देशको विकास गर्न त सक्दैन, चाहिन्छ। त्यो बेलामा चाहिँ हामीले खुला रूपमा छलफल गरेर ऋण ल्याउनको लागि चाहिँ त कुनै राष्ट्रको ढोका बन्द गर्न त भएन नि। हामीले गरेको त्यति हो।
भएन,
बीआरआईले राम्रो काम के भएको छ, बीआरआईमा राष्ट्रिय सहमति जुटेको छ। प्रधानमन्त्री चीन जानुभन्दा पहिला तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा चाहिँ धेरै चरणमा कुराकानीहरू भए, कार्यालय स्तरमा कुराकानीहरू भए। त्यो मात्र होइन, प्रधानमन्त्रीज्यूले भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर यसमा तपाईँहरूको के सुझाव छ भन्दाखेरि आफ्ना आफ्ना राजनीतिक मत भिन्नताका बावजुद सबै पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि राम्रोसँग प्रधानमन्त्रीज्यूलाई सुझाव दिनुभयो, यो बीआरआई देशको हितमा छ, बीआरआईमा राष्ट्रिय सहमति कायम गर्ने तपाईँको कोसिस सराहनीय छ, यो चाहिँ बीआरआई गर्नुपर्छ चिनसँग भनेर उहाँहरूले चाहिँ सुझाव दिनुभएको छ।
छलफल गर्नुभएको थियो,
र हाम्रो आफ्नै पनि प्रतिबद्धता, यो नयाँ कुरा पनि होइन, नेपालले पहिलोचोटि बीआरआईमा हस्ताक्षर गरेको पनि होइन, 2017मै हामीले गरिसकेका छौँ र त्यसलाई एउटा चाहिँ नयाँ स्तरमा स्तरोन्नत गर्न चाहिँ प्रधानमन्त्रीज्यू सफल हुनुभएको छ।
गरेको पनि होइन, 2017मै गरिसकेका थियो।
अब जहाँसम्म यो
फेरि यस्तो थियो नि त, त्यो कुरा र 2017मा हामीले सिग्नेचर गरेको कुरा र अहिलेसम्म आइपुग्दाखेरि फ्रेमवर्क भएको कुरामा त फरक छ नि त। त्यही कारणले गर्दा सम्भवतः आज यो फ्रेमवर्क तयार भइसकेपछि चिनले केरमेट गरिगरिकन
आधार होइन, यो शब्दहरूमा हामी नजाउँ। नेगोसिएसन भन्ने बित्तिकै तपाईँको शब्द हुन्छ होइन, नेगोसिएसन भन्ने बित्तिकै त हाम्रो नेपालको त्यो पेपर त होइन नि, बीआरआई भनेको नेपालको क्याबिनेटले गरेको हाम्रो पेपर नेगोसिएसन हो, उहाँको र हाम्रो बिचको नेगोसिएसन हो भने त कुनै उहाँको शब्द पनि पर्ला, कुनै हाम्रो शब्द पनि पर्ला नि त।
शब्दले अर्थ राख्दैन विष्णु सर, हाम्रो पेपर होइन होइन होइन,
त्यसले गर्दा यो शब्दमा जाने, प्रक्रियामा जाने, यसमा हामीले धेरै गर्नुहुन्न। जे डकुमेन्ट आयो त्यसमा हामीले विश्लेषण गर्ने हो। डकुमेन्ट चाहिँ एड फाइनेन्सिङ मोडालिटीमा technical support and aid financing modality भन्ने हुन्छ।
financing मोडालिटीमा आयो,
जस्तो टेक्निकल सपोर्ट भनेको हामीले सुरुङ बनाउन थाल्यौँ, हामीसँग त टेक्नोलोजी छैन, त्यसको टेक्निकल कुरा कसले हेर्छ, चिनले हेर्छ, त्यो डिजाइन कसले गर्छ, उनीहरूले गरिदिन्छ हामीलाई हाम्रो आवश्यकता अनुसारको।
छैन छैन छैन,
अब एड फाइनेन्स भनेको चाहिँ हामीलाई सम्भव भयो हामी अनुदानको कुरा गर्छौँ, भएन भने हामी भोलि ऋण लिनु पऱ्यो भने पनि ढोका बन्द गरेको छैन काहीँ पनि। हामी न चिनको ढोका, न भारतको ढोका, न अमेरिकाको ढोका, हाम्रो कुनै पनि वाइड एङ्गलबाट सोच्यौँ।
हामीले वाइड एङ्गलबाट सोच्यौँ,
हामीले देशको हितलाई केन्द्रमा राखेर हाम्रो प्राथमिकता अनुदान हो, यो कुरामा हामी अनुदानमा गर्छौँ, यो हामीले विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्छौँ। भोलि भन्नुहोस् अहिलेको 10 वर्ष 15 वर्षपछि हामीलाई चाहिँ ऋण चाहियो, हामीले चाहिँ ठुलो परियोजना बनाउने केही यहाँ योजना गऱ्यौँ भने हाम्रो अर्थतन्त्रले धानेन भने त हामी त्यो बेलामा चाहिँ चिनसँग पनि भन्छौँ, एसियाली विकास ब्याङ्कसँग पनि भन्छौँ, भारतसँग पनि भन्छौँ, अमेरिकासँग पनि भन्छौँ, हामी कुरा गर्छौँ।
भारतमा पनि भर्नु पर्ला, अमेरिकासँग गुहार्नु पर्ला,
ल 1%मा हामीलाई एडिबीले ऋण दिने भयो, हामी चाइनालाई भन्छौँ तपाईँ 1%मा दिनुहुन्छ कि दिनुहुन्न, दिन सक्दिनँ म 1.5% भयो अथवा 1 दशमलव, हामी लिँदैनौँ, हामी बाध्य छैनौँ, हामी चिनको ऋण लिन बाध्य छैनौँ, हामीले त्यस्तो बाध्यकारी सम्झौता गरेका छैनौँ, हामी खुला छौँ।
हामी उतातिर जान्छौँ।
त्यो खुला संसारलाई नै खुला राख्ने क्रममा चिनलाई पनि हामीले खुला राखेको हो।
अब यो डिप्लोमेसी भनेको विन विनको सिचुएसन हो। हामीले त वाइड एङ्गलबाट हामीलाई ग्रान्ट लिने कि लोन लिने त्यो पछिको कुरा, प्रोजेक्ट हेरेर प्रोजेक्ट बेसिसमा हामी डिल गर्ने भनेर एउटा मोटामोटी सहमति गऱ्यो र त्यसमा चाहिँ प्रधानमन्त्रीलाई पनि हामीले त्यहाँ कन्भिन्स गरायो होइन। अब उसले पनि त्यही अर्थमा बुझेको छ कि छैन, अब उसको वाइड एङ्गल चाहिँ फेरि फरक पो हुने हो कि भन्ने प्रश्न पनि हो।
त्यो कार्यान्वयनमा हेरौँ, त्यो चाहिँ कार्यान्वयनमा हेर्नुपर्छ। किन भन्दाखेरि विगतमा कतिपय घोषणाहरू भएर कार्यान्वयन भएका छैनन्, यो एउटा हाम्रो दुःखद पाटो छ। मैले अघि पनि यहाँलाई चर्चा गरेँ, विगतमा अनुदान घोषणा भएको रकम पनि कार्यान्वयन भएको छैन।
हो हो हो,
त्यसले अलिकति चीन त त्यस्तो प्रकृतिको देश होइन, किन यस्तो भयो, हाम्रा बिचमा के समस्या छन् भन्ने प्रश्न त खडा गरेको छ। पहिला हामी त्यसलाई कार्यान्वयनमा चाहिँ हेर्नुपर्छ। अब यो जुन फ्रेमवर्क बनेको छ, अब हामीसँग कुनै बहानाबाजी छैन। अब हामीसँग यो फ्रेमवर्कमा चाहिँ हस्ताक्षर नभएको हुनाले भएन, अर्को चाहिँ मोडालिटी नभएको हुनाले भएन, अब हामीले त्यो भन्न मिल्दैन। अब हामीले त्यो एउटा ठोस स्थितिमा आएका छौँ।
मिल्दैन मिल्दैन,
हामीले यो सबै उठेका प्रश्नहरूलाई चाहिँ समाधान पनि गरेका छौँ। विभिन्न असल नियतले वा खराब नियतले, जे नियतले उठाएका पनि कतिपय चिजहरू, यो सबै हामी चाहिँ दलहरू मिलेर, सत्तारूढ दल मिलेर सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले यो समस्यालाई समाधान गरेका छौँ। अब एउटै काम बाँकी छ, त्यो कार्यान्वयन सुरु गर्ने। ती 10वटा परियोजनाहरूको लिस्टिङ पनि भएको छ। त्यो अनुसार चाहिँ अब हामीले छिटोभन्दा छिटो त्यसको कति डिपिआर बनाउनु पर्ला, कतिको फिजिबिलिटी स्टडी गर्नुपर्ने होला। सुरु आजको आजै त हुँदैन नि त, तर डे वानबाट एउटा सेड्युल बनाएर त्यो कामहरू कतिपय चाहिँ तपाईँको चाहिँ जारी योजनाहरू पनि छन्। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, मलाई चाहिँ सबैभन्दा यसमा मन परेको पक्ष भनेको दुईवटा छ यो 10वटा योजनामध्ये। एउटा चाहिँ हामीले सीमापार ट्रान्समिसन लाइनको कुरा गरेका छौँ, त्यो नेपालका लागि अत्यन्त महत्त्वपूर्ण छ।
लाइनको कुरा गरेका छौँ। हो
किन महत्त्वपूर्ण छ भन्दाखेरि नेपालमा असाध्यै धेरै चाहिँ जलस्रोतबाट विद्युत उत्पादनको सम्भावना छ।
छ,
हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने हाम्रो कमोडिटी भनेको विद्युत मात्रै हो।
हो हो हो,
त्यसमा हामीसँग पर्याप्त लगानी छैन, भारतसँग पनि धेरै लगानी छैनन्, उसले गर्न सकिरहेका छैन। पश्चिमा देशहरू अरू कम्पनीहरू नेपालमा आइरहेका छैनन्। चिनियासँग पैसा छ, नेपालको विद्युत क्षेत्रमा उनीहरू लगानी गर्न चाहन्छ। त्यो चिनको रकमबाट उत्पादन भएको बत्ती भारतले किन्दिन भन्ने घोषणा गरेको छ। भनेपछि त हामीहरू त्यो जुन उत्पादन हुन्छ नि त्यो त चाइना लैजाने हामीले बाटो खोल्नु पऱ्यो नि। त्यसले गर्दा रसुवागढीबाट सीमापार जुन ट्रान्समिसन लाइन बन्ने सम्झौता भएको छ, मेरो विचारमा नेपालको एउटा गेम चेन्जर परियोजना यो हुनसक्छ। नभए त हामी त हेर्नुभयो भने जलस्रोतमा त हामी त यो इलेक्ट्रिसिटीमा, हाइड्रो पावरमा हामी त नाकाबन्दीको अवस्थामा पर्न थालिसक्यौँ।
भन्नाले उनीहरूले सहयोग गरेको कुरा हामीले उता नै हामीले चाहिँ पठाउने भन्ने कुरा।
गरेको त गर्नुपर्ने भयो। जस्तो $1.2 बिलियन अस्ति मात्रै फाइनेन्सियल क्लोजर भयो मर्स्याङदीमा उहाँहरूले चाहिँ चाइनिज लगानी अहिलेसम्मको सबभन्दा ठुलो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाइनाबाट आउँदैछ। त्यो विद्युत कहाँ बिक्री हुन्छ त? लगानीकर्ता त यसै लगानी त गर्न चाहँदैन, मेरो रकम फिर्ता हुन्छ भन्ने कुरा त एस्योरेन्स गर्नु पऱ्यो नि। भारतले किन्दैन, भारतले सहयोग नगरेपछि बङ्गलादेशमा विद्युत जाँदैन, नेपाललाई हामीलाई करिब करिब नेपालमा करिब करिब पुगिसकेको छ भनेपछि त्यो हाम्रो त लगानी प्रतिबन्ध हुँदै थियो।
विद्युत जाँदैन, अनि के गर्ने, सरप्लस छ
त्यो अवस्थामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो जुन सीमा पार विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौता गर्नुभएको छ, अत्यन्त उपलब्धिमूलक छ। दोस्रो चिज चाहिँ मलाई लागेको चाहिँ रेलवेमा जुन निरन्तर जस्तो हाम्रो सहमति भएको छ, यो नेपालको चाहिँ दीर्घकालीन भविष्य हो।
भन्नाले
जस्तो चीनबाट नेपालमा रेल ल्याउने भन्ने कुरा त पहिलादेखि नै चलिआएको छ। 2019मा सी जिनपिङ आएको बेला पनि त्यो घोषणा भएको छ, त्योभन्दा अगाडि नै प्री फिजिबिलिटी स्टडी भएको छ।
चलिरहेको छ।
त्यो
हामीलाई चाहिँ कसरी यसले चाहिँ एउटा गेम चेन्जिङ
म बताउँछु, प्री फिजिबिलिटी स्टडीले चाहिँ केरुङबाट काठमाडौँसम्म रेलवेको सम्भावनालाई औँल्याएको छ र त्यो चाहिँ एउटा मोटामोटी प्रतिवेदन पनि दिएको छ। जम्मा 72 किलोमिटर रेल हुन्छ केरुङबाट काठमाडौँसम्म। त्यो रेलवेको लागि चाहिँ अहिले चिनिया कम्पनीले डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनको लागि फिजिबिलिटी स्टडी गरिरहेको छ। 40 महिनाको अवधि छ। 2026मा चाहिँ त्यो अध्ययन पुरा हुन्छ। अहिले पनि चिनियाहरू यो बाटोमा चाहिँ डेरा डन्डा जमाएर आफ्नो उपकरणहरू राखेर यसको विस्तृत रूपमा अध्ययन गरिरहेछन् चिनिया प्राविधिकहरूले। यदि यो कुरालाई हामीले निष्कर्षमा पुर्याउन सक्यौँ भने आजसम्मको जुन हाम्रो अर्थतन्त्र छ, जुन हाम्रो पर्यटनको स्थिति छ, यसमा आमूल परिवर्तन हुन्छ। र दोस्रो चिज चाहिँ के छ यसैमा जोडिएको भन्दाखेरि हामीले चीनसँग मात्र होइन, हामीले भारतसँग पनि रेलवेको कुरा अगाडि बढाएका छौँ। रक्सोलबाट काठमाडौँसम्मको रेलवेको 140 किलोमिटर हुन्छ, त्यसको लोकेसन सर्वे भारतले गरिदिइसकेको छ र त्यसमा हाम्रो भौतिक योजना मन्त्रालयले, हाम्रो रेल विभागले हाम्रा केही सरोकारहरू राखेर फेरि त्यो चाहिँ रिभाइज गर्नको लागि भारतलाई त्यो पठाएको पनि छ।
काठमाडौँसम्मको
त्यसको प्रतीक्षा पनि हामीले गरिरहेका छौँ। हामीले एउटा मात्र होइन, त्यो हुने बित्तिकै उत्तर र दक्षिण दुवैतिरबाट देशमा चाहिँ रेल जोडिन्छ। दिल्लीबाट मान्छे रेल चढेर काठमाडौँ आउँछ, बेजिङबाट चाहिँ रेल चढेर काठमाडौँ आउँछ।
काठमाडौँसम्म आउँछ, काठमाडौँ आउँछ।
यसले के हुन्छ भन्नुहुन्छ भने अघि मैले भने नि, एउटा विद्युत हो नेपालले बिक्री गर्न सक्ने, अर्को विदेशी मुद्रा आर्जन गर्न सक्ने भनेको पर्यटन मात्रै हो।
हो,
हामीलाई चाहिँ अहिले चाहिँ युरोपको, अफ्रिकाको, अमेरिकाको पर्यटक आएर हाम्रो पर्यटन व्यवसाय चाहिँ मास स्केलमा जाँदैन।
त्यो हाम्रो एङ्गल भयो, हामीले सोच्ने त्यसरी
त्यसका लागि म भन्छु त्यसका लागि हामीले दुई देशलाई रेलवेबाट जोड्नुपर्छ। यो एउटा ऐतिहासिक काम सुरुवात भएको छ।
जोड्नुपर्छ। उनीहरूले उनीहरूको मार्केट हेर्छ कि हेर्दैन यसरी चाहिँ प्रोजेक्टहरू फाइनेन्स गरिरहँदाखेरि?
होइन, मार्केटको पनि त समस्या छैन नि। जस्तो भारत र चीन अहिले विश्वको सबैभन्दा धेरै व्यापार गर्ने मुलुकहरू हो।
हो हो,
काठमाडौँ हुँदै तपाईँको चाहिँ रक्सोल जान सक्यो, सामग्री भारत प्रवेश गर्न सक्यो भने चीनको के बजार छैन र? अनि बजार भनेको चाहिँ कुनै राष्ट्रको चाहिँ खालि माल सामानको मात्र हो र? आज चीन भारतीय नागरिकहरू, भारत पनि बिस्तारै बिस्तारै धनी हुँदैछ, आर्थिक अवस्था भारतको पनि विस्तार भइरहेछ। 10औँ अर्थतन्त्रबाट 5औँ अर्थतन्त्रमा आएको छ, 5औँबाट तेस्रोमा आउने उसको तुरन्त लक्ष्य छ।
आइसकेको छ,
यही नरेन्द्र मोदीको 5 वर्ष कार्यकालभित्र हामी तेस्रोमा आउँछौँ भनेको छ र प्रक्षेपणहरूले त्यो देखाएका पनि छन्।
हो,
भनेपछि उनीहरूको नागरिकको पनि जीवनस्तर बढ्दैछ भन्दा उनीहरू पनि त भिजिट गरिरहेका छन्, उनीहरू पनि त हिँडिरहेका छन्। नेपाल चाहिँ त्यस्तो चाहिँ मान्छेहरूको चाहिँ प्रतिबन्ध भएको, मान्छेहरू आउन नमिल्ने मुलुक छ र हामीले त यो एङ्गलबाट हेरेर हाम्रो देशलाई चाहिँ अर्को 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्षमा कहाँ लैजाने गरी हेर्नु पऱ्यो नि। हामीलाई यहाँनिर फाइदा के छ भनेर हो भने भारतमा चाहिँ तेस्रो कार्यकालमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ
एउटा बलियो राजनीतिज्ञको रूपमा नरेन्द्र मोदीले चाहिँ एउटा छाप बनाउनु भएको छ। चीनमा सी जिनपिङ पनि अब तेस्रो कार्यकालमा जाँदै हुनुहुन्छ।
हुनुहुन्छ,
माओ सेतुङपछि सबभन्दा बलियो नेताको रूपमा सी जिनपिङ देखा पर्नु भएको छ।
उहाँ उदय हुनुभएको छ। हो,
नेपालमा पनि काङ्ग्रेस र एमाले मिलेर केपी ओलीको नेतृत्वमा सरकार बनाएको छ। समकालीन नेताहरूमध्ये दृढ इच्छा शक्ति भएको बलियो र एउटा प्रभाव राख्ने नेताको रूपमा केपी ओली स्थापित हुनुहुन्छ। र नेपालमा विगतमा प्राय नहुने, नर्मल कालमा नहुने, सङ्क्रमण काल बाहेक दुईटा ठुला पार्टी मिलेर सरकार बनाइदियो। योभन्दा बलियो सरकार नेपालमा बन्न सक्दैन। यो अवस्थामा हामीले त अलिक ठुला योजनाहरू अगाडि बढाउनु पर्यो। पछिसम्मको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 100 वर्षको सोच्नु पर्यो।
सङ्कीर्ण मानसिकताले काम गर्नु भएन भन्ने कुरा है,
सानातिना कामहरू, नियमित कामहरू त हाम्रो ब्युरोक्रेसी छ, हाम्रो दूतावास छ, त्यसका लागि राजनीतिज्ञहरूले चाहिँ धेरै टाउको दुखाउनु पर्दैन।
त्यो चलिरहन्छ, त्यो चलिरहन्छ, त्यो चलिरहन्छ है। अब यो यसलाई नि राजनीतिक रूपमा पनि कसरी व्याख्या गर्न थालिएको छ भनेदेखि यसले चाहिँ राजनीतिक रूपमा पनि उथलपुथल ल्याउने हो कि कङ्ग्रेस अनुदानकै अडान लिएर बसिरहेको, अब उसले भने जस्तो पनि अवस्था चाहिँ रहेन भनेदेखि नैतिक आधारमा ऊ सरकारमा रहन्छ कि रहँदैन भन्ने चर्चा यति बेला सुरु भयो।
यसलाई यो रूपमा लिने, हेर्नुहोस्, सुन्नुहोस् न,
अब उता बीआरआई सिग्नेचर गर्ने बित्तिकै यतातिर चाहिँ तपाईँको माओवादी केन्द्रबाट चाहिँ नारायण काजी श्रेष्ठ चाहिँ चीन जाने, यी यावत कुराले कसरी बुझ्ने?
होइन होइन, यो केही पनि होइन, यो चाहिँ यसलाई हामीले जोड्नै हुँदैन।
अफवाह मात्रै हुन्, हल्ला हुन्।
जे कुरा हो हामीले त्यो कुरामा जानुपर्छ। यसमा जे सहमति भएको छ काङ्ग्रेस र एमाले बिचको सहमतिको आधारमा भएको छ। हामीले जे विषय राखेका छौँ त्यसमा हाम्रो दुई मत छैन। काङ्ग्रेस पनि हामी एमाले पनि हामी चाहिँ देशलाई चाहिँ ऋणको भार बोकाउँ, देशलाई चाहिँ एकदम अप्ठ्यारोमा पारौँ, जे हुन्छ हुन्छ भनौँ भन्ने त हामी कसैको पनि उद्देश्य छैन। काङ्ग्रेसले पनि त्यही भनिरहेको छ, हामीले पनि त्यही भनिरहेका छौँ। हामीले अहिले पनि भनेका छौँ, हामीले कुनै चिनबाट अहिले ऋण ल्याउने हस्ताक्षर सम्झौतामा हस्ताक्षर गरेर आएका छैनौँ। हामीले कुनै यति प्रतिशत ऋण भनेर ऋण बोकेर आएका छैनौँ।
त्यो कन्फ्युजन हो कि होइन? त्यो कन्फ्युजन हो कि होइन?
नीतिगत ढङ्गले ढोका खुल्ला राखेको होइन, नीति होइन, त्यसमा सुविधा हो, त्यो सुविधा हो।
न ग्रान्ट न लोन, कन्फ्युजन हो कि होइन? सुविधाको आँखाबाट हेरौँ।
किन भन्दाखेरि हामीले सक्दासम्म चाइनाले र हाम्रो सहमति हुँदासम्म हामी अनुदानकै कुरा गर्छौँ, अनुदान बाहेक ऋण किन माग्छौँ र हामीले? पहिलो कुरा। भोलि चाहियो भने उनीहरू उसले आफ्नो अनुदान दियो, आफ्नो भए जतिका कार्ययोजनाहरू भए, हामीले अर्को कुनै ठुलो प्रोजेक्ट सोच्यौँ भने त्यो बेलामा त ढोका खुल्ला राखेको हो। त्यसले गर्दा यो चाहिँ कुनै कन्फ्युजन हुनुपर्ने, यो राष्ट्रलाई चाहिँ गाह्रो हुन्छ कि आज सम्झौता गर्नुभयो
अब यता राजनीतिक रूपमा चाहिँ कुनै पनि किसिमका त्यस्ता अप्ठ्यारा आउँदैन,
के पनि पर्दैन, के पनि पर्दैन। यो चाहिँ एकदम चियाको कपमा तुफान सिर्जना गर्ने कोसिस हुन्छ, कुन कोबाट हुन्छ त्यो पनि हामीलाई थाहा छ। जसले यो बीआरआईमा हस्ताक्षर नहोस्, बीआरआईमा दलहरूको बिचमा सहमति नहोस्, नेपालको चिनसँग राम्रो सम्बन्ध नबनोस्, नेपाल चाहिँ आफ्नो छिमेकीहरूसँग चाहिँ असल ढङ्गले मिलेर नबसोस् भन्ने मानसिकता राख्ने मान्छेहरूले गरेको प्रचार थियो। त्यो प्रचारलाई हामीले बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कुशल नेतृत्वमा समाधान गरेका छौँ। यसले एउटा नयाँ मानक पनि केही स्थापना गरेको छ भने परराष्ट्र सम्बन्ध सञ्चालन गर्दाखेरि राष्ट्रिय सहमति कायम गर्नुपर्छ। हामी चिनसँग पनि आज एक ठाउँमा पुगेका छौँ, भोलि भारतसँग कुनै कुरा गर्दा पनि हामी यसै गरी एक ठाउँमा पुग्नुपर्छ। कुनै एकपक्षीय हामीले नीति लिनुहुन्न। अमेरिकासँग हामीले डिल गर्दा पनि भोलि एक ठाउँमा उभिनु, यो एउटा राम्रो सन्देश चाहिँ दिएको छ।
डिल गर्दाखेरि पनि त्यही हुनुपर्छ। बीआरआई कम्युनिस्ट किताबमा चाहिँ उभियो, अब चाइनाको चाहिँ ध्रुवतिर गयो भनेर भन्न मिल्दैन।
बिल्कुल होइन, त्यो होइन। नेटोका सदस्य भएका देशहरूले बीआरआई इम्प्लिमेन्टेसन गरेका छन्, मैले देखेको छु। युरोपियन युनियनमा भएका देशहरूले चाहिँ नेटोको कारण के अरे बीआरआईको कारण गरेका छन् भने यो कुनै कम्युनिस्ट कार्यक्रम होइन, यो यसरी त हेर्नै हुँदैन यसलाई।
छन् छन्। यसले चाहिँ भूराजनीतिक जटिलता चाहिँ निम्त्याउँछ भनेर पनि एउटा व्याख्या हुन थालेको छ, त्यसरी हेर्ने कि नहेर्ने?
निम्त्याउनु हुँदैन, निम्त्याउँदैन। हिजो हामीले एमसिसी पारित गर्दा पनि हामीलाई यही भनिएको थियो, चिनको त्यसमा असहमति थियो होला, चिनले एमसिसी नेपालमा कार्यान्वयन नहोस् भन्ने पनि चाहेको थियो होला। हामीले त्यो कुरालाई ध्यान दिएनौँ, हामीले हाम्रो कुरालाई ध्यान दिने हो। हाम्रो हित हुन्छ कि हुँदैन, एमसिसी नेपालमा ल्याउँदाखेरि नेपालको विकास हुन्छ कि हुँदैन भनेर हामीले हेरेको हो। हिजो देशभित्र थिए नि त त्यो बिजुलीको उसले चाहिँ ट्रान्समिसन लाइन बनाउँदैछ, त्यो तार तारमा अमेरिकी सेना आउँछ भन्ने पनि त यहाँ मान्छेहरू थिए नि होइन र, बुट बजार छ भनेर हामीले जुलुस नारा भएको पनि देखेका थियौँ नि होइन।
हो, आउँछ, बुट बजार छ होइन,
तर पनि हामीले किन त्यो गऱ्यौँ भन्दाखेरि त्यसमा चाहिँ उहाँहरूले भने जस्तो चिजहरू थिएन होला, त्यसमा केही पक्षहरू छन्, केही त्यसमा चाहिँ जस्तो नेपालको पनि त्यसमा लगानी छ, त्यो अमेरिकी परियोजना मात्र होइन, झन्डै 13 अर्ब रुपियाँ त हामीले आफ्नो पनि खर्च गरेका छौँ। त्यो कर्मचारीहरूले अमेरिकन उनीहरूले छान्छ, डलरमा तलब खान्छन् यहाँ, कतिपय चिजहरू छन्, त्यो पनि हामीले किन कम्प्रोमाइज गरेको भन्नुहुन्छ भन्दाखेरि हाम्रो विकास हुन्छ, हाम्रो एउटा चाहिँ व्यापारको ठुलो सम्भावना भएको क्षेत्र चाहिँ विद्युत हो भने यो विद्युतको ट्रान्समिसन लाइन त इन्डियाको बोर्डरमा पुर्याउनु पर्यो, त्यो नपुर्याइकन त हामीले त उत्पादन गरे पनि त बिक्री गर्न सक्दैनौँ। हामीले यो राष्ट्रिय दृष्टिकोणबाट त्यसमा चाहिँ सहमति गरेको हो। त्यसले गर्दा आज हिजो बीआरआई के अरे एमसिसी गर्दा चाहिँ चाइना रिसाउने, आज बीआरआई गर्दा चाहिँ अमेरिका रिसाउने भने त्यो हुनै सक्दैन।
चाइना रिसाउने, आज बीआरआई गर्दा अमेरिका इन्डिया रिसाउने
उहाँहरूको प्रतिस्पर्धासँग हाम्रो लिनु दिनु छैन। हामीलाई थाहा छ विश्वमा चाहिँ अहिले अमेरिका र चिनको तीव्र प्रतिस्पर्धा छ, कतिपय ठाउँमा भारत र चिनको पनि प्रतिस्पर्धा छ होइन।
छ छ छ, भारत र प्रतिस्पर्धा पनि छ, उनीहरू मिलेर अगाडि बढी पनि रहेका छन्।
उहाँहरू ठुलो राष्ट्र हुनुहुन्छ, उहाँहरूको आकाङ्क्षाहरू ठुला छन्, उहाँहरूको चाहिँ उद्देश्यहरू ठुला छन्, उहाँहरूको दायरा ठुलो छ। हाम्रो त त्यत्रो छैन नि, हाम्रो त जम्मा जम्मी 3 करोड जनसङ्ख्या भएको मुलुक छ, जम्मा जम्मी 18 खर्बको चाहिँ एक वर्षमा बजेट चलाउँछ भनेपछि त
विष्णु सर, साँच्चै भन्नुपर्दाखेरि नि हाम्रो डिप्लोमेसी, हाम्रो भूराजनीतिक अवस्था त्यति सहज छ तपाईँले भने जस्तै?
मैले असहज हुने पनि कारण देख्दिनँ, म देख्दै देख्दिनँ, म देख्दै देख्दिनँ।
उरिसाउनु पर्ने पनि अवस्था छैन, उरिसाउनु पर्ने पनि हामी राम राज्यको कल्पना गरिरहेका छौँ होइन, तर ग्रासरुटमा ग्राउन्डमा जाँदाखेरि अवस्था ठ्याक्कै परिवर्तित छ के।
नेपालको कारणले होइन, मेरो विश्लेषण, म मेरो जुन सानो आफ्नो ज्ञानको दायरा छ त्यसले चाहिँ म कुनै राष्ट्र नेपालसँग रिसाउनु पर्ने अवस्था देख्दिनँ, किनभने हामी इन्टरनेसनल प्लेयर होइन हो, हामी चाहिँ इन्टरनेसनल प्लेयर होइन।
इन्टरनेसनल प्लेयर होइन हामी, तर भूराजनीतिक हिसाबले हामी एकदमै क्रुसियल ठाउँमा छौँ।
म भन्छु हामी त्यो चाहिँ हाम्रो आफ्नो कुरा हो, हाम्रो आफ्नो, हामी आफ्नो ठाउँमा बस्दाखेरि कुनै पनि राष्ट्रको अहित पनि छैन, कुनै पनि राष्ट्र हामीसँग सशङ्कित हुने अवस्था पनि छैन।
हो,
र नेपालले हिजो कुनै बेलाको जस्तो कुनै एउटा राष्ट्रसँगको लागि अर्को राष्ट्रसँग कार्ड खेल्ने अवस्था पनि छैन। हाम्रो सम्बन्ध यति डाइभर्सिफाई भइसकेको छ कि तपाईँ र म यहाँ छौँ, बेजिङमा चाहिँ के शब्दको सट्टा के राख्यो भन्ने बारेमा हामी यहाँ छलफल गरिरहेको छौँ। अर्को कुन राष्ट्रमा हुन्छ होला यस्तो?
अर्थ राख्छ नि होइन त्यसले त, त्यसले त ठुलो अर्थ राख्छ नि होइन र।
अर्को कुन राष्ट्रमा हुन्छ होला? म जस्तो भन्नुहोस् न, अमेरिका र हाम्रो पनि नेगोसिएसन हुन्छ, अमेरिकाले तपाईँले हेर्नुभयो भने कतिपय दस्तावेजहरू 40 वर्षमा मात्र सार्वजनिक गर्ने भन्छ, कतिपय 30 वर्षमा, कतिपय 25 वर्षमा सार्वजनिक। लोकतन्त्रमा पनि सबै चिज चाहिँ पहिल्यै सुरुमा आउँछ त आउँदैन, त्यसको राज्यको एउटा डेकोरम हुन्छ।
ट्रान्सपेरेन्ट हुँदैन।
तर नेपाल त यस्तो देश छ, त्यो चाहिँ नेगोसिएसन पेपरमा त्यो ग्रान्ट रह्यो कि एड रह्यो कि फाइनेन्सियलाइजेसन रह्यो कि त्यो हरेक चिज त हामीलाई थाहा छ त। भनेपछि आजको सम्बन्धको पनि त हामी यही लेन्सबाट हेरौँ न। कसैले चाहिँ खुसामत गरेर चिनसँग म विशेष गर्छु भन्यो भने हामीलाई कसलाई थाहा हुँदैन र, भारतसँग गर्छु भन्यो भने हामीलाई थाहा हुँदैन र। त्यसले गर्दा हामी चाहिँ यसमा धेरै उत्तेजित बन्नुहुन्न, आफ्नो खुट्टामा उभिनुपर्छ। हामीलाई कसैबाट पनि खतरा छैन।
तपाईँले शब्द शब्दको कुरा गरिरहनु भएको छ, शब्द शब्दले डिप्लोमेसीमा अर्थ राख्छ कि राख्दैन?
राख्छ, किन नराख्ने? शब्द शब्दले अर्थ राख्छ। सब कुन देशसँग कस्तो शब्दहरू प्रयोग गर्ने, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ, हिजोदेखि कस्तो खालको चाहिँ शब्दहरू प्रयोग हुँदै आएको छ, यी सबै चिज हेरेर त नेगोसिएसन हुने हो नि। त्यही भएर त लामो नेगोसिएसन हुन्छ नि। एउटा चाहिँ काम गर्दाखेरि 3 वर्ष 4 वर्ष। यही बीआरआई फ्रेमवर्क पनि त 2020मा आएको नि, नेपालमा चाइनाले ड्राफ्ट गरेर पठाएको नि त।
हो हो हो।
हामीले त मानेनौँ, हामीले त्यसमा छलफल भयो, सारा भयो, के भयो। अहिले पनि हामीले चाहिँ एउटा सहमति जुटाएर पठायौँ, त्यसमा चिनको पनि आफ्नो केही भनाइरह्यो। हामी दुवै जुन एउटा न्युट्रल शब्दमा सहमत भयौँ, त्यो शब्द राख्यौँ। हामीले त आफ्नो आफ्नो लिगेसी पनि हेर्नुपर्छ नि।
नारायणकाजी श्रेष्ठ चीन गएका छन्, कुनै अर्थ राख्छ? केही हुन लागेको हो?
के अर्थ छ र अहिले? के अर्थ छ र? मन्त्री हुँदा त चिन जाँदा त के अर्थ राखेन नारायणकाजी श्रेष्ठको।
शक्तिशाली पार्टी नै हो क्यारे? अहिले पनि सरसर्ती हेर्ने हो भनेदेखि एमाले, कङ्ग्रेस र माओवादीकै चाहिँ
नौ नौ दिन नौ नौ दिन चीन घुमेर आउनुभयो, मानसरोवर घुमेर आउनुभयो, तिब्बतका पठार हेरेर आउनुभयो, न बीआरआईमा केही प्रगति गरेर आउनुभयो, न कुनै अरू केही गरेर आउनुभयो। मन्त्री हुँदा त उहाँ जाँदा केही अर्थ राखेन भने केही अर्थ लाग्दैन।
अहिले गएर कुनै पनि अर्थ छैन है।
त्यो त केही अर्थ, त्यो चर्चा गर्ने बेकार छ।
अहिले सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ अब एउटा चिनसँगको एउटा सम्बन्धले नयाँ किसिमको चाहिँ ढोका खोलेको अवस्था चाहिँ रहेको छ। अब भारतसँग चाहिँ हाम्रो कस्तो रहन्छ?
भारतसँग हाम्रो सम्बन्ध बहुआयामिक छ। भारतसँग हाम्रो सम्बन्ध धेरै पुरानो छ, जनस्तरमा पनि एकदम प्रगाढ सम्बन्ध छ। हामी थुप्रै हिसाबले भारत र नेपालका बिचमा समानताहरू छन्। साथसाथै हाम्रा केही विषयहरू पनि छन् जुन विषयहरू हामीले समाधान नगरेर थाँती राख्यौँ भने ती चाहिँ झन् झाँगिँदै जान्छन्, झन् ती क्रोनिक हुँदै जान्छन्। त्यसले गर्दा अब हाम्रो आजको युगमा नेपाल र भारतको सम्बन्ध चाहिँ अगाडि कसरी बढ्छ भन्ने कुरामा चाहिँ हामी हाम्रा ती मुद्दाहरूलाई कसरी सम्बोधन गर्छौँ भन्ने कुराले निर्धारण गर्छ। भारतमा पनि नयाँ सरकार आएको छ चुनावबाट, उहाँ नै प्रधानमन्त्री भए पनि नयाँ सरकारको परिवर्तित परिस्थिति छ।
परिवर्तित सिचुएसन छ।
नेपालमा पनि हामी दुई ठुला पार्टी मिलेर चाहिँ नयाँ सरकार बनाएका छौँ। हाम्रो यो दुवै देशमा अहिले बलियो सरकार छ। यो अवस्थामा चाहिँ हामीले उच्च स्तरबाट, कतिपय कर्मचारी स्तरबाट हुन नसक्ने, हाम्रा समितिहरूबाट हुन नसक्ने कामहरू राजनीतिक स्तरबाट पनि यी विषयहरूमा चाहिँ दुवै देशले चाहिँ लिडरसिपले यसमा चाहिँ हस्तक्षेप गर्नुपर्छ र त्यो विषयहरूलाई शीघ्रातिशीघ्र टुङ्ग्याउनुपर्छ। जसरी हाम्रो दुई देशबिचमा प्राकृतिक ढङ्गले नै सरल सहज सम्बन्ध विकास हुँदै आएको छ, बग्दै आएको छ, त्यसमा अवरोध सिर्जना गर्ने केही विषयहरू आएका छन्। ती विषयहरूलाई हामीले पन्छाएर त्यसबाट मुक्ति पाउन सक्दैनौँ। ती विषयहरूलाई हामीले समाधान गर्नुपर्छ। जस्तो उदाहरणका लागि दुई देशको बिचमा सीमा समस्या छ। हाम्रो दुई देशको बिचमा विवादित विषय थियो।
छ, सब भूमिहरू थियो,
दुई देशको बिचमा चाहिँ स्ट्रिप म्यापमा पनि हस्ताक्षर भएको थिएन र दुई देशले चाहिँ यसमा पछि छलफल गर्ने भनेर चाहिँ छलफलको एउटा चाहिँ कमिटी पनि बनेको थियो। परराष्ट्र सचिव स्तरमा सीमाको समस्याका बारेमा कमिटी पनि बनेको थियो। त्यो बेलामा भारतले नयाँ नक्सा ल्यायो। नक्सा ल्याउँदाखेरि त्यो भूमिलाई समेत एकलौटी ढङ्गले, एकतर्फी ढङ्गले आफ्नो नक्सामा हाल्यो। हालेपछि नेपालले चाहिँ प्रतिवाद गर्यो, चिठी पठायो। पहिला हामी यसमा कुरा गर्न चाहन्छौँ तपाईँसँग, यो चाहिँ विवादित भनेर हामीले तपाईँले पनि स्वीकारेको हो, यो हाम्रो भूमि हो, यो चाहिँ किन हाल्नुभयो भन्दाखेरि भारत त्यसको जवाफै दिएन। भारतले वार्तामा बस्न पनि तयार भएन। भारतले कुनै त्यसमा रेस्पोन्स नगरेपछि नेपालले पनि आफ्नो तर्फबाट एउटा कदम चाल्यो र नेपालले आफ्नो भूमि नक्सामा राखेर सर्वसम्मत ढङ्गले संसदबाट नक्साले त्यसलाई अनुमोदन गरेको छ।
नक्सा जारी गर्यो,
एउटा परिस्थिति त खडा भयो नि। भारतको पनि दाबी रह्यो, हामीले त तथ्य प्रमाणको रूपमा हामीले राष्ट्रिय सहमतिको आधारमा त्यसलाई दाबी गऱ्यौँ। भनेपछि वार्ताको टेबलमा नबसिकन त यो समस्या त समाधान हुँदैन। उहाँहरूले यो कुरा पन्छाइरहनु भएको छ। यो कुरा जति पन्छाउनुहुन्छ नेपाल भारत सम्बन्ध त्यति असहज हुँदै जान्छ। अर्को तपाईँलाई म भन्न चाहन्छु, नेपाल र भारतका दुई प्रधानमन्त्री बसेर उच्च स्तरमा चाहिँ यो 1950 यताका समग्र विषयहरू हेर्नका लागि सन्धि सम्झौता, समझदारी, सहमतिहरू सबै हेर्नका लागि इमिनेन्ट पर्सन्स ग्रुप, प्रबुद्ध व्यक्तिहरूको समूह EPG बनाउनु भयो।
EPG बन्यो, त्यसको प्रतिवेदन हो
त्यसले सर्वसम्मत ढङ्गले चाहिँ प्रतिवेदन तयार पार्यो र भारतले त्यो प्रतिवेदन अहिलेसम्म बुझ्न सकेको छैन, बुझ्न मानेको छैन।
बुझ्न सकेको छैन।
र भनेको पनि छैन नेपाललाई। यो कारणले अब हामी नयाँ परिस्थिति उत्पन्न भयो, अब यो प्रतिवेदनमा छोडिदिउँ, अहिले चाहिँ नयाँ ढङ्गले अगाडि जाउँ कि प्रस्ताव गर्नु पर्यो, नेपालले के धारणा दिन्छ त्यो बेग्लै कुरा, कि त त्यो कुरा स्वीकार गर्नु पर्यो।
कि त एक्सेप्ट गर्नु पर्यो,
जबकि भारतका पनि चारजना प्रबुद्ध व्यक्तिहरू छन्, नेपालका पनि चारजना प्रबुद्ध व्यक्तिहरू छन्, सर्वसम्मत ढङ्गले त्यो प्रतिवेदन तयार भएको छ। अनि हाम्रा गरेका सहमतिहरूलाई यसै गरी बेवारिसी लावारिसी छोड्दै जाँदाखेरि अनि हामी नयाँ गन्तव्यमा पुग्न सक्छौँ र?
कुरा गर्न, छलफल गर्न, वार्ताको टेबलमा आउन उनीहरू तयार छैन।
यो गर्नु पर्यो, गर्नु पर्यो। यो हामीले पनि पहल गर्नु पर्यो, हाम्रो नेतृत्वले पनि पहल गर्नु पर्यो। उनीहरू आफैले पनि नेपालसँग जुन नीति लिएका छन् त्यो नीतिबाट के स्वयं भारतलाई फाइदा भएको छ? 2015मा नेपालले आफ्नो संविधान आफै बनाउँदा भारतले जसरी नाकाबन्दी लगायो त्यो नाकाबन्दीको प्रतिफल आज जनस्तरमा भारतको छविको बारेमा सोध्नुहोस् त नेपालमा। त्यो बेला स्कुल जान नपाएको विद्यार्थी, त्यो बेला खाना खान नपाएको बच्चा, त्यो बेला चाहिँ के अरे काममा जान नपाएको कर्मचारीले आज पनि त्यो भारतको नाकाबन्दी दिमागमा राखेको छैन र त्यसले भारतप्रति नेपालको जनस्तरको पर्सेप्सन राम्रो बनाएको छ।
अब हामी यो इक्वल डिस्टेन्स इक्विलिब्रियमको चाहिँ यो चाहिँ जुन इक्वल रिलेसनको कुरा हामी गरिरहेका छौँ नि होइन, त्यसको लागि हाम्रो अप्रोच चाहिँ के रहन्छ छोटो रूपमा?
हाम्रो अप्रोच त सदा सकारात्मक छ। हामी भारतसँग कुनै प्रतिस्पर्धामा पनि छैनौँ। हामी भारतका कोर हितहरू जुन छन् ती जुन छन् हामीले त्यसलाई चाहिँ ह्याम्पर पनि कुनै गरेका छैनौँ। अन्तर्राष्ट्रिय कैयौँ मञ्चहरूमा हामीले चाहिँ भारतलाई चाहिँ सहयोग पनि गरिरहेका छौँ, अझै पनि हामी सहयोग गर्छौँ। हाम्रो नेपाल र भारतको बिचमा एउटा सहमति पनि छ। 2014मा हाम्रो परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे भारत जाँदाखेरि दुई देशले एउटा सहमति पनि गरेका छन्। हामी त्यसमा चाहिँ खुला छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। भारत जति विशाल छ भारतको छाती त्यति विशाल बनाउनु पर्यो। भारत जति ठुलो छ नेपालका समस्या समाधान गर्न त्यति उच्च स्तरबाट चाहिँ उसले तदारुकता देखाउनु पर्यो। त्यसले हामीलाई त के छ र, हामी त सानो राष्ट्र छौँ।
केपी ओलीसँग रिसाइरहेछ है भारत
व्यक्तिगत रूपमा रिसाउनु पर्ने के कारण छ र?
अथवा यस सरकारसँग भनौँ न।
मलाई लाग्छ भारतको सम्बन्धलाई सबभन्दा राम्रोसँग बुझ्ने नेपालका राजनीतिज्ञ मान्छे चाहिँ केपी ओलीलाई म पहिलो नम्बरमा राख्छु। भारतसँगका हाम्रा सबलताहरू, हाम्रा संवेदनशीलताहरू र हाम्रा चाहिँ सीमाहरू अनि हाम्रा चाहिँ आकाङ्क्षाहरू चाहिँ सबैभन्दा राम्रोसँग चाहिँ प्रधानमन्त्रीले बुझ्नु भएको छ।
हुन्छ मिस्टर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
तपाईँलाई।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।